श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, जमदार र माइला बीच माइलाको कान्छी सालीसँग प्रभाकरको बिहे गरिदिने कुरा चल्छ र जमदारले माइलालाई कुरा अगाडि बढाउने जिम्मेवारी दिन्छन्। रवि र दिनेशको रितिजसँग अचानक भेट हुन्छ। त्यहाँ रितिजले उनीहरूलाई आजकल आफू परिवारमा निकै घुलमिल भएको र सबैले एकअर्काको कुरा बुझ्न थालेको बताउँछ। उता प्रभा भने एक्जाममा एउटा विषय लागेको हुनाले काठमाडौँ गई पूरक परीक्षाको तयारी गर्ने र एक्जाम दिने बेलामा मात्रै गाउँ फर्किने निर्णय गर्छे। अब अगाडि।
उफ, यो घरका मान्छे पनि के भएका हुन्? घरै अगाडिको सानो बगैँचाको पनि ख्याल राख्न सक्दैनन्। अझ बिरामी हुनुहुन्छ तपाईँ, बाहिर निस्किन पर्दैन भनेर हैरान पार्छन्। यिनीहरूले बिरामी बिरामी भन्दा भन्दा अहिले त म आफै बिरामी हुँ जस्तो लाग्न थालिसक्यो।
बाबा, बगैँचाको बिचमा उभिएर एक्लै के बोलिराख्नु भएको?
अब बगैँचा हेर न, शिक्षा बगैँचा कम्मरमा होइन पूर्वमा हात राख्ने गरी झारै झार भइसक्यो, जङ्गलतिरको जस्तो।
त्यही त भन्दैछु म पनि, बगैँचाको बिचमा उभिएर कम्मरमा हात लगाएर सब खत्तमै भएको जस्तो बडी ल्याङ्ग्वेजमा घुमी घुमी बोल्दै हुनुहुन्थ्यो। अनि के गर्दै हुनुहुँदो रहेछ, नयाँ प्लान पो बनाइराख्नु भएको हो कि भनेर हेर्न आएकी नि बाबा।
खै म त तिमीहरू आमा छोरीको कुरै बुझ्न सक्दिनँ। मलाई चाहिँ एउटा सिङ्को भाँच्न दिँदैनौ अनि आफू पनि केही गर्दैनौ।
मलाई मात्र भन्न पाउनुहुन्न है, आमाले जे भन्नुभयो मैले पनि त्यही मानेकी मात्र हुँ। फेरि डाक्टरले पनि रेस्ट चाहिन्छ, धेरै टेन्सन लिन हुँदैन, औषधि ठिक टाइममा खानुपर्छ भनेर दोहोऱ्याइ तेह्राइ भनेपछि मान्नै पर्यो नि।
तिमीहरूले मलाई बिरामी नभइकनै बिरामी बनाइदेऊ। कोठामा बस्दा बस्दा सुत्ता सुत्ता पुरै जिउ दुख्ने बनाइदेऊ। त्यही टिभी कति हेर्नु, प्रोग्रामहरूको रिटेलिकास्ट हेर्दा हेर्दा सबै कण्ठ भइसक्यो, विज्ञापनहरू पनि एक एक याद भइसक्यो।
बाबा पनि कस्तो कुरा गर्नुहुन्छ भने, खालि टिभी मात्रै हेरेर बस्नु भनेको छैन नि कसैले। रेडियो सुन्दा पनि हुन्छ, पत्र पत्रिकाहरू पढ्दा पनि भइहाल्छ। अफिसको काम वास्तै नगर्नु है भन्दा पनि फोनबाटै भए पनि काम गरिराख्नुहुन्छ। कहिले कता कहिले कोसँग फोनमा कुरा गरिराखेर एकछिन फुर्सद दिएको भए पो आफैलाई।
धुमधुम त्यो एक्लै के बसिराख्नु त नि। अनि यसो काम पनि हुँदै गर्छ भनेर कहिलेकाहीँ अनलाइनमै पत्रिका पढ्छु, कहिले अफिसतिर फोन गरेर सोधखोज गरिराख्छु। दिउँसोसम्म त ब्यालेन्स सकिहाल्छ, अनि तिमीले रिचार्ज कार्ड नल्याइदिएसम्म टिभी हेरेर बस्नु भए के उपाय हुन्छ र?
केही गर्दै नगर्नु भनेको होइन नि बाबा, अलिअलि एक्सर्साइज गरिराख्नुपर्छ, पत्र पत्रिकाहरू पढिराख्नुपर्छ, एक्टिभ भइराख्नुपर्छ, अफिसतिर साथीभाइहरूसँग कन्ट्याक्टमा पनि बसिराख्नुपर्छ। यति धेरै कामहरू मोबाइलमै गरिराख्दा डाटा प्याक, भोइस प्याक पनि जति ठुलो खाले लियो त्यति नै सस्तो पर्छ नि।
डाटा प्याक त लिएकै हो नि,
जति धेरै काम पर्छ उति ठुलो प्याक लिन पाइन्छ कि एनसेलमा, भोइस प्याक पनि डाटा प्याक पनि।
त्यो सबै त मलाई के थाहा र? तिमीले सिकाइदिए के हो डाटा प्याक लिन पनि? ठुलो प्याक लिँदा सस्तो पर्ने भए सिकाइदेऊ।
नाइट डाटा प्याकका थुप्रै अप्सनहरू पाइन्छ कि एनसेलमा। नाइट डाटा प्याक 1000 MB जम्मा 100 रुपियाँमा पाइन्छ। राति 10 बजेदेखि बिहान 6 बजेसम्म चलाउनलाई जम्मा जम्मी 10 पैसा पर्छ 1 MB को।
ए फाइदा चाहिँ के नि?
पहिले सुन्नुहोस् न राम्रोसँग, कति सस्तो छ हेर्नुहोस् त। त्यही एक्टिभेट गर्नुहोस्, अनलाइनमा न्युज पढ्न, सोसल साइटहरू चलाउन, गीत भिडियो हेर्न सुन्न पनि पुगिहाल्छ।
ल त्यो त धेरै सस्तो पो पर्ने रहेछ मलाई त।
अझ धेरै डाटा चलाउने हुँदा अनलिमिटेड प्याक लिन मिल्छ। धेरै डाटा चलाउनु पर्ने भयो भने चलाउनु होला त्यो। अहिले चाहिँ *17123# डायल गर्नुहोस् त।
ए तरिका पनि एउटै पो हो। एकैछिन है त। ल भयो, अब के गर्ने?
अब 6 टाइप गरेर 30 दिनको प्याक छान्नुहोस्। अनि ऊ हेर्नुहोस् त, 30 दिनको डाटा प्याकको पनि कति धेरै अप्सनहरू आए। हामीले लिन खोजेको चाहिँ 30 दिनको नाइट डाटा प्याक, अनि भइ त हाल्यो।
ल अब त जानिहाल्यो नि। यस्तो सस्तोमा डाटा प्याक पाइन्छ भन्ने दिमागमा क्लिक भएको भए कति बेला तिमीले रिचार्ज गरिदेऊली र नेट चलाउला भनेर कुरेर बस्नै पर्दैन थियो नि। अब भोइस प्याक एक हप्ताको लागि लिएको थिएँ, त्यो चाहिँ बाँकी छ अझै। त्यो प्याकको भ्यालिडिटी सकिएपछि महिनाभरिकै लागि मासिक भोइस प्याक लिनु पर्ला 200 रुपियाँमा 400 मिनट। यता 50 पैसामा प्रति मिनट कल, अर्कोतिर 10 पैसामा प्रति एमबीमा इन्टरनेट। सेवाहरू बुझेपछि त निकै सस्तो पर्ने। अफिसमा फोन गरेर काम बुझ्न र हराउन कति सजिलो हुन्छ मलाई। तिमीहरूले आज त बल्ल बगैँचामा आउन दियो, अफिसै जान त कहिले दिने हो खै कुन्नी।
अफिस पनि बिस्तारै जान पाउनुहुन्छ बाबा। पहिले मनोबल बलियो हुनु पर्यो, औषधिहरू सकिनु पर्यो, अनि अलि दिन रेस्ट गरेपछि फ्रेस भइहाल्नुहुन्छ, अनि जान पाउनुहुन्छ पहिले जस्तो अफिस। अब त म पनि यहीँ बसेर बीएससी पढ्छु। बाबा छोरी सँगै जाउँला अफिस, अनि सकेको कुरामा हजुरलाई अफिसमा हेल्प पनि गरौँला।
खै त्यो दिन त कहिले आउला। जे होस्, यहीँको कलेजमा पढ्ने विचार गर्यो, धेरै खुसी लाग्यो। त्यति भए मलाई पुगिहाल्यो। अहिले चाहिँ मैले यो बगैँचा बिरुवा भएको देख्नै सकिनँ। तिमीहरू जेसुकै गर जेसुकै भन, म चाहिँ झार उखेलेरै छाड्छु। आफूले त्यत्रो मिहिनेत गरेर लगाएको बगैँचामा फुलभन्दा अग्ला अग्ला घाँस पो छन्, कसरी देखिसक्नु हो मैले?
यति सबै त एक्लै उखेल्न म दिए पो, म पनि बसेँ।
ल
एकछिन बाबासँगै झार उखेल्ने हो, अनि बाबाको औषधि खाने टाइम भइहाल्छ। त्यसपछि आमा र म भएर आज यो बगैँचा सफा गराइसकौँला।
तिमीहरू त प्लान मात्रै बनाउँछौ, पुरा गर्ने कहिले होइन।
योचोटि हेर्नुहोस् न, प्लान बनाउने मात्र होइन, पुरा पनि गरेर देखाउँछौँ।
थाहा छ तिम्रो प्लान। अस्ति नै तिहारमा भाइटिका लगाउने प्लान पनि बनाएकै थियौ त प्रभासँग, पछि के भयो नि प्लान?
तिहार सकिएको 2 हप्ता भइसक्यो, हजुरलाई भनिसकेकै छु त, प्रभाकर दादालाई भाइटिका प्रभासँगै लगाउने प्लान मैले क्यान्सल गरेको होइन भनेर।
ल हेर कति छिटो मुड चेन्ज भइहाल्यो तिम्रो।
बिहान बिहानै यस्तै मुड खराब हुने कुरा गर्नुहुन्छ, अनि के गर्नु त मैले?
हेर शिक्षा, जेसुकै प्लान भए पनि जसले क्यान्सल गरे पनि अचेल तिमी र प्रभाको सम्बन्ध पहिले जस्तो छैन जस्तो लागिरहेछ मलाई।
त्यो त मलाई पनि थाहा छैन बाबा, ऊ आफै कन्ट्याक्टमा छैन, प्रभाको रिजल्ट पनि बिग्रिएछ, अनि उसलाई अस्ति साथीहरूसँग भेट्दा भेट भइहाल्ला कि भन्ने लागेको थियो, ऊ आउँदै आइन। मसँग मात्र होइन कि बाबा, अरू साथीहरूसँग पनि खासै कुराकानी भएको छैन रे कि उसको।
रिजल्ट भनेको सधैँ राम्रै हुन्छ भन्ने पनि त हुन्न, तर मिहिनेत गऱ्यो भने चाहिँ असम्भव भन्ने केही छैन है। अब प्रभालाई हौसला बढाउने, सपोर्ट गर्ने काम त तिमीहरूको पनि हो नि त, साथी हो नि तिमीहरू त।
त्यो त हो नि बाबा, तर जहाँसम्म लाग्छ उसलाई अप्ठ्यारो फिल भइरहेको होला कि हामीसँग भेटघाट गर्नलाई। अस्तिको हप्ता छटेन, साँझतिर पोखरी टोल सबै साथीहरू जाँदा पनि ऊ आइन। त्यस्तो रमाइलो माहौल थियो, तर प्रभा नभएको हुनाले कस्तो खल्लो खल्लो लागिरहेको थियो हामी सबैलाई।
तिमीहरूको कुरा मलाई चित्त बुझिरहेको छैन शिक्षा। अब त म हिँडडुल गर्न सक्ने भइहालेँ। खास कुरो के हो भनेर जमदार र प्रभासँग नबुझी भएन।
पर्दैन है बाबा गाउँ डुल्दै हिँड्नलाई, बल्ल त अलिअलि ठिक हुन थाल्नु भएको छ। भरे भोलितिर प्रभाको घरमै गएर म आफै कुरा गरिहाल्छु नि। अचेल त घर छोडेर खासै हिँड्दिनँ रे के प्रभा पनि।
ठिकै छ, मलाई अरू केही थाहा छैन। जसरी भए पनि तिमीहरू पहिलाको जस्तै मिलेर हिँडेको देख्नु पर्यो मैले।
भइहाल्छ नि बाबा। हेर्नुहोस् त बाबा, हामीले त कुराकानी गर्दा गर्दै लगभग आधा बगैँचाको झार त उखाली पो सकेछौँ त।
ए हो त है। ल राम्रो देखिन थालिहाल्यो नि बगैँचा त। झार उखेलेपछि बोट बिरुवा र फुलहरू पनि सप्रिन्छन् नि त। अब अलिअलि मलजल गऱ्यो भने त पहिलाभन्दा राम्रो हुन्छ बगैँचा।
कस्तो अचम्म है बाबा, यो बगैँचा पनि मान्छे मान्छेको सम्बन्ध जस्तै हुँदो रहेछ। सम्बन्ध पनि गोडमेल गरेन भने झार उम्रिने रहेछ अनि नसप्रिने रहेछ।
एकदम ठिक कुरा गर्यो। झार नउखेलेको भए यो बगैँचा कुरूप नै भइरहेको थियो सधैँ। अब हेर त कति राम्रो देखिन थाल्यो। प्रभासँगको तिम्रो सम्बन्धमा पनि गोडमेल गर्नुपर्छ के तिमीले।
हस् बाबा।
टिकाराम र माधव बिदा हुन्छौँ। नमस्कार।
खै त हौ, दुई कप चिया बनाउन पनि कति टाइम लगाएको हो तैँले।
ल्याएँ हजुर ल्याएँ, उम्लिसक्यो के, एकैछिन पर्खँदै गर्नुहोस् न।
हे तेरि, ल्याएँ ल्याएँ भनेको पनि आधा घन्टा भइसक्यो। अब मै चिया बनाउँछु भन्दा चाहिँ पर्दैन पर्दैन भन्छ, ल्याउने बेला ल्याउने होइन।
प्रभा घरमा नभएपछि सबै काम आमाले हेरिरहनु भएको छ, त्यही भएर भ्याउनु भएन होला नि त। आहा बुवा, यता हेर्नुहोस् त, यी धनुषधाम संरक्षित वनको 33 हेक्टर जमिनमा 50,000 बोट बिरुवा वृक्षारोपण गरेको भनेर यी हेर्नुहोस्, यहाँ न्युज आएको रहेछ।
ए हो र, खुसीको कुरो हो नि त यो त। सबैले यसै गरी सकारात्मक सोचले काम गर्ने हो भने त पुरै देश नै हराभरा भइहाल्छ नि।
हामीमा चुपचाप बस्ने प्रवृत्ति बढेको छ क्या बुवा। हामीले पनि आफ्नो दायित्व बिर्सिनु हुँदैन नि त। मलाई पनि माथि पानी ट्याङ्की एरियामा वन मासिएको देखेर एकदमै नरमाइलो लागिरहेछ। एकचोटि गाउँभरिकालाई जम्मा गरेर त्यतातिर वृक्षारोपण गर्न तम्सिनु पर्ला जस्तो छ।
ठिक कुरा गरिस्। टोल सुधार समितिमा म कुरा उठाउँला। राम्रो काम गर्न पछि पर्नु हुँदैन। तेरा साथीहरूलाई पनि तताउँदै गर्न त।
हुन्छ, टोल सुधार समितिले पनि चासो देखायो भने त अब यो कुनै ठुलो कुरो होइन नि बुवा, वृक्षारोपण गर्नलाई।
हो, त्यो कुरा त सबै ताते पनि भइहाल्छ। अनि प्रभाकर, तैँले चाहिँ आफ्नो बारेमा के विचार गरिरहेछस्?
के विषयमा विचार बुवा?
अब त तेरो अफिस पनि यतै भइसक्यो हेर। त्यही माथि टाइम मिलेसम्म वासुदेवको अफिसमा पनि हेरिदिने कुरा भएकै छ। बस मार्गमा त हो तेरो अफिस।
त्यहाँसम्म त घरैबाट आउनु जान मिलिहाल्छ। टोलका अरूले पनि त्यस्तै त गरिरहेका छन्।
त्यो त एकदम सजिलो भएको छ बुवा, घरबाटै अफिस जाने आउने गर्न भ्याएपछि त धेरै राम्रो पनि हुन्छ मलाई।
हो, अनि वासुदेवसँग फेरि कुरा भएको त छैन होला नि तेरो? उताको कुरा पनि ध्यान दिएर गर्नु है। आफ्नो ठाउँको मान्छेले विश्वास गरेपछि त्यो विश्वासलाई मार्नु हुँदैन के।
हुन त हो बुवा, तर मलाई यो टुरिज्म र होटल फिल्डको खासै ज्ञान छैन। तैपनि काकाले काठमाडौँका थुप्रै ठुला होटल र रिसोर्टहरूमा मेरो अफिसबाट काम गरेको अनुभवलाई विश्वास गरेर मसँग केही नयाँ भिजन माग्नुभएको छ म्यानेजमेन्टको। गाह्रो त गाह्रो छ, अब हेरौँ कतिको सकिन्छ।
हुन त तेरो पढाइको विषय पनि म्यानेजमेन्ट नै हो क्यारे। अलि मन लगाएर काम गर्ने हो भने त भइहाल्छ नि। मान्छेले गरेको काम नहो, नसकिने भन्ने त नहोला नि त।
पढेर मात्रै कहाँ पुग्छ र बुवा, अनुभव पनि त चाहिहाल्यो नि। खासै अनुभव त छैन मेरो पनि। पुरै जिम्मा लिएर त म वासुदेव काकाको काम गर्न त सक्दिनँ होला बुवा, भ्याउँदिनँ पनि होला, तर सल्लाह सुझाव र प्लान बनाउन चाहिँ सहयोग गर्न सक्छु।
ठिक छ ठिक छ, नजानेको कुरा नबुझी हात हाल्नु पनि हुँदैन। सकेसम्म जानेको काम जति पनि गर्नुपर्छ। जति जानेको छस् त्यति त सहयोग गरिहाल्लास्, तैपनि सिक्न चाहिँ छाड्नु हुँदैन है।
काम गर्दै सिकेको हुँ अलिअलि, सिक्दै काम पनि गरियो हेर्नुहोस्। अब आफूले जानेको काम देखाउन सक्छु कि भन्ने कन्फिडेन्स चाहिँ छ मलाई।
अब अहिलेको जमानामा सिक्न छोड्यो भने त पछि परिन्छ। हाम्रो पालामा पो अवसरहरू कम थिए, प्रविधिको पहुँच थिएन। अहिले त हातै हातमा मोबाइल छ, घर घरमा ल्यापटप हुन्छ। त्यही माथि एनसेलमा इन्टरनेट चलाएपछि विश्वभरका समाचार, ज्ञान गुण र विकासका कुराहरू थाहा पाइँदो रहेछ। तैँले जानेकै होला यी सब कुरा। म बुढो त सिक्दैछु त हौ अहिले।
जमाना सधैँ उस्तै कहाँ हुन्छ र बुवा, दिनदिनै एडभान्स हुँदै गएको छ। अहिले त गाउँभरिका मान्छेहरूले एनसेल चलाउँछन् अनि उनीहरूले प्रविधिको सदुपयोग गरेर कम्युनिकेट गर्दा इमेल र इन्टरनेट चलाउँदा मलाई त एकदम खुसी लाग्छ। हाम्रो ठाउँ पनि धेरै जागरुक भइसक्यो अचेल त। त्यही भएर मलाई काठमाडौँ छोडेर यहाँ आएर बस्ने डिसिजन लिन चाहिँ खासै गाह्रो भएन।
त्यस्तै त हो। हेर्न, यी म जस्तो रिटायर भएर बसेका मान्छे त यसरी स्मार्टफोन चलाउँदै इन्टरनेट चलाउन पाएको छन्। अस्ति टोल सुधार समितिको मिटिङमा पनि यो कुरा निकालेँ। अहिले त सबै एनसेल सिम चलाउँछन्। सबैलाई मिटिङको सूचना दिन, फोन गरेर सल्लाह गर्न एकदम सजिलो भएको छ।
अनि के सजिलो भएको छ भन्दै हुनुहुन्छ?
यसले फेरि कति न सबै कुरा बुझेको जस्तो गरेर सोध्न सुरु गरिहाल्छ। हाम्रो जमानाको कुरा गरे होइन के यो, यिनीहरूको जमानाको कुरो भइरहेछ। तैँले के बुझ्छेस् र सोधिरहेकी होस्?
तपाईँका कुरा तपाईँ नै जान्नु, कति न आफू चाहिँ प्रभाकरकै उमेरको जस्तो। म पनि सिक्दैछु नयाँ जमानाको कुरा। ल लिनुहोस् चिया। ल प्रभाकर, गिलास समात। तातो छ है, पोल्ला नि फेरि।
कस्तो बच्चा जस्तो सम्झिनु भएको हो आमाले मलाई पनि। चिया तातो हुन्छ भन्ने पनि मलाई थाहा नहोला त।
जतिसुकै ठुला हुन्न छोराछोरी, आमा बाबुको लागि बच्चै हुन्छन्।
हेर न यसका कुरा, तेरो छोरो उहिले 30 काटिसक्यो उमेर। यो सरैको रामु छोरी खेलाएर हिँड्छ। अझ माइलोको छोरी त प्रभाकै उमेरकी पो होली हौ लगभग। यसले पनि आफ्नो छोरोलाई चाहिँ बच्चै देख्छ के।
यसको बिहे नहुन्जेल त बच्चै त हो नि यो मेरो लागि।
खुब ठट्टेले गर्न थाल्नुभयो आमा पनि। अब आमाले बच्चा नबन्नुहोस् भन्नका लागि चाहिँ बिहे गरिहाल्न चाहिँ म सक्दिनँ है आमा, मैले भनिदिएको छु।
हुन त तेरी आमाले भनेको कुरा पनि ठिकै त हो।
के मेरो मुखमा हेरेर अड्की अड्की बोल्नु भएको होला? सिधै भन्नु न। मलाई त तेरो छोरोको बिहेबारी गर्ने बेला भयो, वास्ता गरेकी छैनस् भनेर कचकच गरिराख्नुहुन्छ त। उसैलाई भन्नु त लु।
ए यति बेला चाहिँ बिहेको कुरो फेरि कहाँबाट आयो
अहिले भर्खर मात्र पहिलोचोटि निक्लेको कुरा हो र यो? तेरो बुवाले बिहानदेखि तँसँग कुरा गर्न खोज्नु भएको छ। कहिले यताको कुरा गर्नुहुन्छ, कहिले उताको कुरा गर्नुहुन्छ। मुख्य कुरो चाहिँ निकाल्नै सक्नु भएको छैन। भित्रबाट सुनिरहेको छु के म पनि। कहिले वासुदेवको अफिस, कहिले आफ्नो अफिस, कहिले संसारका कुरा, कहिले प्रविधिका कुरा, भएभरका कुरा निकालिसक्नुभयो। तैपनि तेरो बिहेको कुरा चाहिँ सुरु गर्न सक्नु भएन।
भन्ने बित्तिकै कहाँ बिहे हुन्छ र त्यसै? अब आफ्नो खुट्टामा नउभिकन बिहे गर्नु राम्रो पनि त होइन नि। हतारमा बिहेबारी गरेर फुर्सदमा पसाउने काम चाहिँ म गर्दिनँ है, मैले भनिदिएको छु।
तँलाई हतारमा बिहे गर भनेर कसले भनेको छ त? अनि तपाईँ भन्नुहुन्छ कि मै भनौँ?
तैँ भन्न त तेरो कुरा, मलाई किन सोधिरहेको थिएस्? कुरा गर्न आउँदैन भनेर आफै भन्छस् त मलाई, अनि फेरि आफै कुरा गर्छस्।
ल ऊ हेर न, हेर तेरो बुवालाई। गाउँभरि रिटायर भएको जमदार हो भनेर छाती फुलाएर हिँड्ने मान्छे आफ्नै छोरोको बिहेको कुरा गर्न पनि नसकेर अप्ठ्यारो मानेर बस्नु भएको छ। अनि बुढो मान्छेलाई कति नसुहाएको हो फेरि लजाएको।
लजाएको, अब बेहुली हो र म लजाउनलाई, जमदार पो हुँ त। ए साँच्ची, माइलाको पसलतिर जानुपर्ने ढिलो भयो कि क्या हो?
लु भो भो, खुट्टी देखेरै चाल पाइयो के? बस्नुहोस् न भने, अनि बिना पत्तामा किन जानु पर्यो यति बेला पसलतिर? हेर बाबु, अब त तेरो उमेर पनि भयो, एक दुई ठाउँको केटीहरूको कुरा पनि आएको छ, यसो विचार गर। बिहेबारी गरेदेखि तँलाई पनि भर्तेक हुन्छ, हामी बुढाबुढीलाई पनि भर्तेक हुन्छ।
अब बिहेको बारेमा मैले पनि नसोचेको होइन आमा, हेर्नुहोस्, तर के काम गर्ने, कसरी सेटल हुने भन्ने फिक्स नभएर मात्रै हो। अब त अफिस पनि यतै सर्यो, खालि टाइमको पनि सदुपयोग गरौँला, हुँदैन? तपाईँहरूले मेरो लागि जे सोच्नु भएको छ मलाई त्यो ठिकै छ, मेरो छुट्टै त्यस्तो विचार केही छैन हेर्नु। अनि अलि पढे लेखेकी बुहारी भए तपाईँलाई पनि सजिलो भन्ने मात्रै हो मेरो चाहना।
यी बाउ छोराको ताल देख्दा पनि हाँसै उठेर आउँछ भने। कहिले बुवा चाहिँ लजाएर उठेर हिँड्न खोज्ने, कहिले छोरो चाहिँ हामीले जे सोचेको छ त्यही ठिक छ भन्दै कोठाभित्र पस्ने।
अनि कति जिस्क्याउँछ हौ यो। अब त यसलाई वर्षभरि कुरा गर्न पुग्ने विषय पुगिहाल्यो त हौ, कति जिस्क्याउने अब।
खुसी पनि हुन नपाउनु त। ए बुढो सुन्नुहोस् न, छोरोले त बिहे गर्न माने जस्तो कुरा गर्यो त।
अनि मैले के गर्नु त अब?
कस्तो होला तपाईँ पनि, बिहेको कुरा आएकाहरूमध्ये कुन चाहिँ राम्री छे, अब पढे लेखेकी छे, यसो विचार गरेर कुरा अघि बढाइदिनुहोस् न त। माइलाको ससुरालीतिर पनि कुरो पुऱ्याएको छ भन्नुभयो होइन? माइला माइलीसँग अरू कुरा बुझ्नु न त के हुँदैछ भनेर। कि त्यो पनि मोबाइल चलाएरै गर्ने विचार छ?
अब हातमा मोबाइल छ, त्यही माथि एनसेल छ, फोन गरे पनि भयो, इन्टरनेट चलाए पनि भयो, सफा क्लियर बोली सुनिन्छ। अब फोन गर्दा पनि सँगै बसेर कुराकानी गरे जस्तै लाग्छ। यसैबाट फोटो हेरे पनि हुन्छ कि म्यासेज पठाए पनि हुन्छ, अब फोन गरे नि हुन्छ। जसरी भए पनि तैँले भनेको कुरा पुरा गरिदिए भएन? खै तेरो मोबाइल यता ले त,
लिनुहोस् न त मोबाइल। अनि मेरै मोबाइल चाहिँ किन चाहिएको हो कुनी?
यता हेर, 17124 हो। यो डायल गरेपछि दोब्बर पैसा ब्याक सेवा सुरु हुन्छ क्या एकछिनमा। अनि तोकिएको रकम खर्च गरेपछि खर्च भएको रकमको दोब्बर ब्यालेन्स बोनस आउँछ एनसेलमा।
मलाई त के थाहा तोकेको रकम मध्ये कति खर्च भयो, कति खर्च हुन बाँकी छ भनेर।
अब म्यासेज लेख्ने ठाउँमा गएर ए लेखेर 17124मा पठाएपछि सब कुरा थाहा हुन्छ के बुढी। अब बरु तैँले फोन गर्ने भनेको प्रभालाई हो कि मलाई हो? बेला बेलामा म तेरो मेन ब्यालेन्सबाट कल गर्छु, अब म्यासेज गर्नु परे पनि गर्छु। अनि त्यो तोकिएको रकम खर्च भइहाल्छ हेर, दोब्बर पैसा फिर्ता पनि आइहाल्छ। अनि फेरि त्यत्रो ब्यालेन्स तैँले सघाउँदिनस् होला, त्यो पनि मलाई काम लाग्छ क्या, फोन गर्न, एसएमएस गर्न।
ओहो, कस्तो बाटो हुनुभएको है तपाईँ। आफ्नै मोबाइलमा मिलाए भइगयो नि यस्तो तरिका त।
मिलाएको छु नि, आफ्नो मोबाइलमा पनि मिलाएको छु के। कुरो यस्तो हो क्या, फिर्ता आएको दोब्बर पैसा राति 12 बजेसम्म फोन गर्न, एसएमएस गर्न र इन्टरनेट चलाउन काम लाग्छ के। तैँले चलाएर सकिएन भने म चलाउँला, काम लाग्ने ठाउँमा फोन गरेर क्या। तेरो भन्नु र मेरो भन्नु एउटै होइन त।
हेर न फकाएको।
बरु एउटा काम गर्न त, म तँलाई माइली र माइलाको नम्बर दिन्छु, उतातिर पनि केटीको कुरा गर्दै गर्न त फोन गरेर।
किन यत्रो भूमिका बाँध्नु भएको थियो होला भनेको त अन्तिममा आएर मैले नै कुरा गर्नुपर्ने भयो होइन माइलाको ससुरालीतिर पनि। अनि कति अप्ठ्यारो लागेको हो यति कुरा गर्न आफैलाई।
ए त्यस्तो जिस्क्याउनै पर्ने गरी अप्ठ्यारो लागेको चाहिँ होइन क्या। जिम्मेवारी तेरो पनि त हो नि, केटी पनि पढे लेखेकी, हाम्रो छोरो पनि पढे लेखेको, उनीहरूलाई पनि भेटघाट गराइदिनु पर्यो नि त। हाम्रो पालामा जस्तो बाबाले जस्तो छान्यो त्यस्तैसँग चुपचाप केही नहेरिकन नबोलिकन बिहे गर्ने जमाना त छैन नि हो अहिले, कि होइन भन त ल।
तपाईँले भन्नुभएको कुरा पनि नहुने खालको हुन्छ र। उमेरले बुढेसकाल लाए पनि लाज पनि जवानलाई चाहिँ लाग्छ, अनि जवानै जस्तो चल्छ है रिटायर जमदार साहबको दिमाग पनि।
यी केटाकेटीहरू यसरी खेलेको देख्दा पनि क्या रहर लागेर आउँछ भने रितिस, आफै गएर यिनीहरूसँगै खेलिदिउँ जस्तो लाग्छ। के गर्नु, अरूले देख्यो भने बुढाबुढीसँग खेलेको भनेर खिल्लो उडाउलान्।
मलाई त यिनीहरूले गाउने धेरै गीत र खेलहरू सबै याद छ रवि दाई। हामीले गाउने खेल्ने जस्तै खेल खेल्छन् यिनीहरूले पनि।
खुसी हुन त बच्चाबाटै सिक्नुपर्छ यार। आफूलाई त यहाँ अब कता गएर के पढ्ने कसरी पढ्ने भन्ने टेन्सनले जिउ नै सुकाउन लागिसक्यो। पर्खै एकछिन, मन्दिर आएको बेलामा यसो घन्टी पनि बजाइदिउ न, काम बनिहाल्छ कि। लौ प्रभु, यसै गरी मेरो लाइफमा पनि घन्टी बजोस् त ट्वाङ ट्वाङ।
आज फर्स्ट टाइम होला मैले रवि दाईलाई मन्दिरमा घन्टी बजाउँदै ढोकेको देखेको।
अब धर्म कर्म भनेको विश्वास हो रे क्या रितिश। आफू त होपलेस हुँदै गएको छु, त्यही भएर धर्म कर्ममा आस्था बढ्न थालेको छ। अब देखे जति पुगे जति मन्दिर गुम्बा चर्च मस्जिदमा पुग्दा अब नजाने पनि आफ्नै तरिकाले वर मागिन्छ अचेल त।
रवि दाईले पनि हँसाएरै मार्नुभयो।
ओइ रवि, रवि भाइ, ऊ आयो केटा आयो, लाइफ बन्ने भयो तेरो।
के भन्नुहुन्छ दिनेश दाई?
ओए किन उफ्रिँदै आएको होस् त? कुकुरले लखेट्या भन्दा बढी तेरो किन कुद्या छस्? के भो, बिस्तारै आइज, लड्लास् फेरि।
पर्खिन पर्खी, पहिला सास फेर्न त दे केटा। आज हामीले भनेको खाजा खुवाउनु पर्छ तैँले, पहिले भनिदिएको छु।
के हो कुरो त्यो चाहिँ बता न। बोलीभन्दा बढी स्यासा गरिरहेको छ, कुरो बुझे भए पो त।
हेर, इमेल आएको छ कलेजबाट, स्कलरसिप दिने भनेर।
ए जिस्काउन पनि हद हुन्छ नि। अब बाटोदेखि स्यास्या गर्दै कुद्दै आइस भन्नेमा म पत्याउँछु भन्ठानिस् कि क्या हो?
बल्ल ठिक भयो। नपत्या नपत्या न त। यी हेर त रितिज हो कि होइन?
हो पो रहेछ त अनि दाई।
के भन्छन् यिनीहरू? खोइ देखाउ त रितिश, मलाई उल्लु बनाउनु खोजेको रहेछौ भने तिमीहरूले, मैले जानेको छु। खोइ हेरौँ त। लो लो लो, ओए ओ हो रहेछ त यार, हो रहेछ। ओए ओए
अघि भन्दै थिएँ त मैले। हेर न यसको ताल, हामीले भनेको पत्याउँदैन सुरुमा, अहिले चाहिँ बुरु बुरु उफ्रेको छ, बाख्राको पाठा उफ्रे जस्तो।
त्यही त नि।
खै मेरो मोबाइल, इमेल हेरिहालिस् भइगयो नि, फुटाउलास् भन्ने डर भयो बेकारमा।
एकचोटि पढ्न दिएन फेरि, कस्तो रहेछ दिनेश पनि।
यहाँ आइज बस पहिला।
हात नतान न हेत्तिरिका यार। यस्तो रमाइलो कुरा सुनेपछि कसैलाई बसिराख्नु मन लाग्छ भने, तर वास्तवमै त ग्रेट होस् यार। यो सब आइडिया तेरै हो, तेरै आइडियाले काम गर्यो। अब के होला जस्तो छ यार। Thanks यार, thanks.
हेर रवि, तँलाई जति खुसी लागेको छ नि, मलाई त्योभन्दा बढी खुसी लागेको छ। मैले सक्ने जति तेरो लागि गर्न पाउनु मेरो भाग्य हो, बुझिस्? मसँग एनसेल नभइदिएको भए यो आइडिया मेरो दिमागमा आउने पनि थिएन होला। टक्क 100 रुपियाँमा नाइट डाटा प्याक लिएको थिएँ, त्यति लामो नाटकको भिडियो राम्रो क्वालिटीमा पठाउन टाइमै लागेन, एकैछिनमा अपलोड भइहाल्यो इमेलमा। खासमा सबै श्रेय चाहिँ यो एनसेलको 3G लाई जान्छ है।
हो यार हो, सही कुरा गरिस्। एनसेलको मद्दतले मैले आफ्नो सपना पुरा गर्न पाएँ। हाम्रो एक्जाम सकिएपछि मैले थुप्रै नेपाली र विदेशी आइकन फिल्महरू हेरेको छु, तिनीहरूको मेकिङ पनि हेरेको छु, दोहोरै तेरै टिप्सहरू पनि पाएको छु टन्नै। मेरो बिदाको समयको सदुपयोग भएको थियो यार। र आज हेर्न, आज त छोड्दै यार, खुसीको सीमै छैन मेरो।
यो त सबैको लागि खुसीको कुरा हो नि त दाइ। मान्छेले मेहनत गर्यो भने फल त पाउँछ पाउँछ भन्थे, आज देखियो पनि। ल ल बधाई छ रवि दाइ, बधाई छ।
Thanks Ritish, thanks.
Thanks भनेर मात्र काम चल्दैन हेर बाबु, खाजा खुवाउनुपर्छ आज तैँले।
त्यही त,
पैसा छैन भने उधारो भए पनि खुवाउनु पर्छ, बुझिस् नि?
बुझे सर बुझे, तिमीहरूले जे भन्छौ त्यही खाजा खुवाउँछु, तर पक्न पहिला घरमा हजुरबालाई फोन गर्छु पहिला, त्यसपछि शिक्षालाई, अनि प्रभालाई, अनि रामु दाईलाई, अनि कलेजका सरहरूलाई, अनि सबै साथीहरूलाई एक एक गरी फोन एसएमएस गर्छु। खुसी जति बाँड्यो त्यति बढ्छ रे क्या।
त्यत्रो फोन गर्न त ब्यालेन्स टन्नै चाहियो नि त। पुगेन भने मेरो नम्बरबाट फोन गरे पनि हुन्छ नि है दाइ।
पुग्छ रे ती, जति पनि पुग्छ। मैले एनसेलमा दोब्बर पैसा ब्याक अफर सुचारू गरेको छु क्या।
बाफरे।
तोकेको रकम खर्च गरेर दोब्बर पैसा ब्याक पाइरहेको छु। अब त्यति भएपछि त जति नै पुगिहाल्छ नि। एउटा नाटक गरेको भिडियोले मेरो लक्ष्य पुरा हुने भएको छ यार। खुसी पनि दोब्बरै पाएको छु यार मैले। हेलो हजुरबा, my dear हजुरबा, हजुरको नातिको लाइफ बन्ने भयो, सपना पुरा हुने भयो हजुरबा। मैले फिल्म पढ्नको लागि स्कलरसिप पाउने भए। हो हो, साँच्चै हो भने। अनि नातिले राम्ररी पढेर फिल्म बनाउँछ, हजुरबाले खेल्नुपर्छ है हजुरबा। अब बुढो मान्छेको रोलमा क्या, होइन क्या हजुरबा, हिरोको रोलमा। You are my hero, my hit hero.
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 22 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्।
धन्यवाद।